नमस्कार दर्शकबिन, एउटा अत्यन्तै दुखद खबर सम्झनुहोला। तपाईको जिउँदो चिजलाई कसैले काटेर लाँदाखेरि या अलिकति थोरै हात काट्दा कति पीडा हुन्छ। तर आज यस्तो एउटा दर्दनाक भिडियो, दर्दनाक घटना तपाईहरुलाई देखाउँदैछु दर्शकबिन। इलामको सूर्योदय नगरपालिका वडा नम्बर 6 कन्याममा एउटा जिउँदो गोरुको पछाडिपट्टिको फिला काटेर हड्डीमा भएको मासु पनि खुर्केर चाहिँ मासु चोरी भएको घटना अहिले सार्वजनिक भएको छ। अहिले यो विषयलाई लिएर जताततै चर्चा चलिरहेको छ। केही समय अगाडि झापामा दुहुनो गाई चोरी गरेर हत्या गरेको घटना सेलाउन नपाउँदै इलाममा यो एउटा नयाँ घटना फैलिएको छ। यो मात्रै होइन, योभन्दा अघिल्लो चोटि पनि त्यो गोरुको पछाडिपट्टिको चाहिँ फिला काटेको थियो र स्थानीयहरूले पनि यस विषयमा कुरा उठाएका थिए दर्शकबिन, तर पनि यसको समाधान भएन। योभन्दा अगाडि पनि यसरी नै यही गोरुको पछाडिपट्टिको खुट्टाको मासु चोरी भएको थियो। उपचार गर्दा गर्दै अहिले ठिक भएको थियो, फेरि त्यही गोरुको पछाडिपट्टिको मासु काटेर हड्डी सहितको मासु घोटेर लिएर जाँदाखेरि आज त्यो गोरुको ज्यान गएको छ। एउटा अचम्मको घटना, जो जिउँदो जनावर, जसले पालेको जनावर, त्यही जनावरलाई यसरी मान्छेले मारिदिँदाखेरि, मासु नै जिउँदै काटिदिएर लाँदाखेरिको त्यो पीडा त कस्तो होला। सूर्योदय नगरपालिका वडा नम्बर 6 कन्यामका राम राईको गोरु घरदेखि लगभग 100 मिटर पर गोठमा बाँधेको गोरुको यो हालत भएको हो दर्शकबिन। योभन्दा अगाडि पनि प्रहरी, जनप्रतिनिधि सबैलाई जानकारी गराए पनि कसैले पनि वास्ता नगरेको स्थानीयले आरोप लगाएका छन्। त्यही ठाउँमा बारम्बार कहिले खसीको, जिउँदो खसीको मासु काटेर लगिदिने, कहिले गोरुको लगिदिने गर्दै गरेको चाहिँ स्थानीयहरूले बताएका छन्। यो एकदमै क्रूर घटना अहिले सार्वजनिक भए सँगसँगै यो भिडियो हामीले तपाईहरुलाई चाहिँ सेयर गरेका छौँ। तपाईहरुको ठाउँ इलाममा मात्रै होइन, तपाईहरु भएका ठाउँमा पनि यो घटना नघट्ला भन्न सकिन्न। सतर्क रहौँ भनेर यो भिडियो प्रस्तुत गरेको छौँ। जसले लगे पनि सम्झनुहोला चाहिँ यस्तो पीडा दिएर घरपालुवा जनावरलाई चाहिँ मासु लिएर गइएको छ। लगभग 4 किलोभन्दा धेरै पछाडिपट्टिको हामीले देखाउन नसक्ने भएका कारणले गर्दाखेरि यो ब्याकग्राउन्डमा हामीले यसरी राखिदिएका छौँ। कसैको पनि यस्तो घटना नघटोस् र पशु चौपायाहरूलाई आफ्नो घरको नजिकै राख्ने गरौँ अनि बत्ती बालिदिने गरौँ। कोही आएको चाहिँ छ छैन यसो बेला बेला विचार गर्दै गरौँ। घरदेखि 100 मिटर टाढा बाँध्नुभएका राम राईले आफ्नो गोरुको यो हालत देख्दाखेरि आफैले भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ अनि उहाँले लेख्नु भएको छ, पहिला पनि यस्तो घटना घटेको थियो, प्रहरी जनप्रतिनिधिलाई जानकारी गराए पनि कारवाही नभएको, शङ्का लागेका युवाहरूलाई कारवाही नभएको भनेर आरोप पनि लगाउनु भएको छ। र यो घटना अहिले बाहिर आइसकेपछि इलाममा सतर्कता बढिरहेको छ। सबैजना सतर्क रहौँ। नमस्ते।